बसेर खान भएन, माटो छुन पर्यो नि, तब नेपाल आमाले पनि आशीर्वाद दिन्छ नि त।
ओहो, माटो छुनु पर्यो। कति राम्रो कुरा।
हामी माटो नै छुन्नौँ, परनिर्भर भएर त भएन नि, आत्मनिर्भर हुनु पर्यो नि। तपाईँले चबाइदिने मैले निल्ने, त्यस्तो त भएन नि।
यही चिन्तनाहरूले गर्दा हजुर चाहिँ गाउँ फर्किने निदो गर्नुभयो दृढ निश्चय लिएर। भनेपछि अहिले हजुर चाहिँ आफ्नो थाहा थलोमा प्रेरणाको स्रोत बन्नुभयो रहेछ। हजुरले एउटा उत्कृष्ट किसान कृषकको अवार्ड पनि हजुरलाई दिनुभयो महाशिला गाउँपालिकाले।
कृषक हजुर पालिकाले, हजुर धन्यवाद।
बधाई छ मामा। नमस्कार मामा,
नमस्कार भन्छ
सबै मुवा।
सबन। म
हजुरको शुभ नाम र एड्रेस बताइदिनु न मामा।
मेरो जिल्ला पर्वत जिल्ला, गाउँ भोक्सिङ देउराली, महाशिला गाउँपालिका वडा नम्बर 2।
हजुर।
मेरो नाम देउ प्रसाद गुरुङ। अहिले चाहिँ म रिटायर्ड भूपू भनौँ इन्डियन आर्मीको।
हजुर हजुर।
अनि म रिटायर भएपछि फेरि सेकेन्ड करियर नोकरी गर्नलाई बहरेनमा विदेशमा गएँ।
ए फेरि गल्फ कन्ट्रीमा पनि जानुभयो।
विदेशमा चाहिँ बहरेनमा 16 वर्ष म उहाँको चाहिँ रोयल गार्ड यानि कि बहरेन डिफेन्स फोर्समा म चाहिँ 16 वर्ष नोकरी गरेर अहिले 10 वर्ष जति भयो म
इन्डियन आर्मीको रिटायर, आफ्टर रिटायर त्यसपछि बहराइनमा पनि सर्भिसमा कति वर्ष गर्नुभयो अरे?
16 वर्ष, 16 वर्ष।
16 वर्ष। र यी कुराहरू यी अरोह अहोरापछि हजुर अहिले आफ्नै जन्मभूमिमा जन्मथलोमा आफ्नो कर्म गर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि यत्रो अब देश विदेश खाइसकेपछि त पक्कै पनि धेरै कमाइ पनि गर्नुभयो होला मामाले। अनि सहर बजार नबसिकन गाउँमै आफ्नै जन्मथलोमै बसिराख्नुको एउटा कारण के होला मामा?
म चाहिँ खास गरी म वालिङ, स्याङ्जा वालिङमा थिएँ, बालबच्चाहरू पढाइरहेको थिएँ।
हजुर हजुर हजुर।
तकरिबन म गाउँबाट विस्थापित नै भइसकेको मान्छे।
अँ अँ
फेरि कस्तो भयो भने मेरो बाबुआमा, हामी 6 भाइ, 6 भाइमा 6 भाइसित बाबुआमा नबसिकन बाबुआमा मात्रै अलग हुनुहुन्थ्यो।
अँ
र पछि जो म बसेको घर मैले ताला लगाएर राखेको थिएँ।
हजुर हजुर
कान्छा छोरासित थियो बाबुआमा, बाउ पनि इन्डियन आर्मीको रिटायर।
हजुर।
त्यहाँबाट पछि के खटपट भयो, कान्छा छोरा बुहारीसित बस्नु भएन बाबुआमा, अनि मेरो घरमा ताला खोलेर बस्नु भएको रहेछ।
अँ
80-85 वर्ष उमेर भइसकेको थियो। म विदेशबाट आएर वालिङमा बालबच्चासित बस्दाखेरि मेरो श्रीमतीले भन्यो कि बाजे बजै त चाहिँ हाम्रो घरमा बस्नु भएको छ भन्दाखेरि म आश्चर्य लागेँ। होइन, अब चाहिँ खाना पिना पकाएर खान नसक्ने स्थिति हुन्छ, अब जाम भेट्नलाई के कसो हो भने त्यहाँबाट मैले भने दुहुने भैँसी किनिदिन्छु, अब बुहारीलाई मैले यहीँ राखिदिन्छु, अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि अब सक्नुहुन्न, म यो घरलाई अब ढुङ्गाले छाएको घर छ, अलिकति यसलाई मेन्टेन गर्छु मैले, अनि यदि मैसित बस्छ भने म आउँछु, फेरि मसित अलि दिन बस्ने, फेरि मबाट निस्केर गयो भने म आउँदैन भन्दाखेरि आऊ तिमीसितै बस्छु भने। त्यसो भएर बाबाले त्यहाँबाट म गएँ, लैनो भैँसी किनेँ, घाँस काट्ने मान्छे राखेँ। त्यहाँबाट म गाउँबाट विस्थापित भएको मान्छे, अब बाउ आमा मसित बाध्यतै भइगयो म बाउआमाको सेवा गर्न, होइन।
हो हो
त्यहाँबाट बाउ आमा 90 वर्षमा बित्नुभयो, बाउ 93 वर्षमा बित्नुभयो, 3 वर्ष बित्नुभयो। त्यहाँपछि बाउले एकदम यो खेतहरू त बर्बाद हुने भयो, बाँझो भएको छ कोही खेत, कोही एकदम दुःखको कुराहरू गर्नुहुन्थ्यो। तेरो दाइ भाइहरूले चाहिँ यो खेत सम्हाल्न पनि सकेन, बाउ दुःखी हुनुभयो। त ठिक छ, म कोदो मकै नलगाए पनि केही न केही उत्पादन हुने कुराहरू लगाउँछु भनेर मैले सोच गरेँ। मेरो त्यो एरिया एकदम त्यहाँबाट मैले कागती रोप्न सुरु गरेँ अनुदानमा।
भनेपछि हजुर चाहिँ अब यो विविध कारणवश फेरि गाउँमै फर्किनु भयो, आफ्नो छोराछोरीको शिक्षाको लागि र आफ्नो रोजगारको लागि विदेशिनु भयो लामो समय।
फर्किनु भयो। हजुर,
र कालान्तरमा चाहिँ बाबा आमाको अवस्था र आफ्नै रुचिको कारणले पनि गाउँ गएर बस्नुभयो र आफ्नो भएको जग्गा जमिनलाई फेरि सदुपयोग कसरी गर्ने भन्ने चिन्तनमा लाग्नुभयो।
बसेँ। चिन्तनमा। त्यहाँबाट 5-6 हालको मेरो खेत थियो, त्यो खेत बाँझै थियो। त्यो खेतलाई म सही ट्र्याकमा ल्याउनुको लागि मलाई खेत रोप्दासम्म 1-1.5 लाख रुपियाँ लाग्यो।
हो, लाग्यो लाग्यो।
सबै चाहिँ फाँड्दा भत्क्यो।
फाँड्ने भत्क्यो होला।
त्यहाँबाट फेरि 3 वर्षसम्म खेत रोपेँ। त्यहाँबाट त्यही धान ढल्ने, हावाले उस गर्ने। अब यसरी पैसा खर्च गर्ने खेती नगर्नु, बहुवर्षीय खेती सुन्तला या कागती लगायो भने कागती सुन्तला बाँदरले पनि नखाने, मागो पनि यसको बजार भाउ पनि राम्रो राम्रो।
बजार माग पनि राम्रो। हो।
त्यही हेतुले मैले चाहिँ 500 बेर्ना कागती फर्स्ट लोटमा अनुदानमा मागेँ। त्यहाँबाट पालिकाले चाहिँ 500 बेर्ना दिएपछि त्यो लगा अहिले असरमा 4 वर्ष भयो, 5 वर्षमा लाग्यो। अब चाहिँ फल्न सुरु भएको छ।
कागतीको खेती गरेको अहिले 4 वर्ष 5 वर्ष हुन लाग्यो
अस्ति असरमा 4 वर्ष कम्प्लिट भएर सुरु गरिसकेको छ।
र यस वर्षबाट फल्न सुरु गरिसकेको छ। वाउ।
त्यो बक्सिङको मान्छेले मलाई भन्थ्यो, के कागती लगाउँछ, 7-8 वर्ष 10 वर्ष लाग्छ कागती फल्नलाई भन्थ्यो। होइन, त्यत्रो लाग्दैन, कागती मात्रै लगाएर हुँदैन, सुन्तला मात्रै लगाएर हुन्न, त्यसलाई स्याहार सुसार गर्नुपर्छ नि भने। अहिले त्यहाँको मान्छे आश्चर्यमा परेछ। मेरो कागती हेर्न कृषि ज्ञान केन्द्रको मान्छेहरू आइरहेको हुन्छ पालिका।
ए त्यस्तो तालिमहरू पाइराख्नु भयो होला, लिइराख्नु भयो होला।
त्यहाँबाट पहिला सुरुमा मलाई तपाईँको माटो जाँच गर्नुपर्छ भन्दै थियो। माटो जाँच त केही पनि गर्नु पर्दैन। मेरो बाबुबाजेले त यहाँ घरमा खानको लागि कागती त यस्तै फलिरहेको थियो, गाउँमा कसैको थिएन। मेरो बाउले नै बेर्नाहरू जमाएर कागती रोप्नुहुन्थ्यो। त्यस्तो कागती हुने ठाउँ हो, यस्तो चाहिँ माटो जाँच गर्नु पनि पर्दैन।
हो।
कृषिको मान्छे त्यही भनिदिएँ मैले।
त्यो बेलामा चाहिँ घरको आवश्यकता पुरा गर्नलाई मात्रै गर्थ्यो, यस्तै उद्दामको लागि गरेका थिएन, व्यवसायको लागि चाहिँ गरेका थिएन।
ठिक गरेको थिइनँ। त्यहाँबाट मलाई प्रश्न आयो, मैले 500 बेर्ना चाहिँ कागतीको बेर्ना माग्दाखेरि के गर्ने हो तपाईँलाई 500 बेर्ना कागती को मान्छे हो भनेर त्यहाँ कृषिको अध्यक्षलाई त्योबाट त्यो कुरो पाएँ। होइन, मैले त्यो 2-4वटा बेर्ना लगाएर घरमा खानको लागि होइन, मलाई व्यावसायिक तरिकाले गर्न खोजेको हो। म चाहिँ यसको प्रक्रिया म पुरा गर्छु, दर्ता गर्छु, मैले पालिकामा दर्ता गर्छु, कृषि ज्ञान केन्द्रमा दर्ता गर्छु। दर्ता गरेपछि नेपाल सरकारले पनि कर तिर्नुपर्छ।
गरिसक्नु पनि भयो होला।
गरिसकेको छ।
हो।
यो चाहिँ अनुदान हुने आइरहेको हुन्छ। अहिले यो भदौ, साउन र भदौमा म चाहिँ ज्ञान केन्द्रमा जानुपर्छ, के के प्रपोजल हाल्ने भन्ने कुरा ज्ञान केन्द्रमा। त्यस कारण मलाई चाहिँ अब मलको आवश्यकता छ कि, या सिँचाइको लागि पाइपको आवश्यकता छ कि, या सिँचाइको लागि पानी ट्याङ्की बनाउनु छ कि, त्यो प्रपोजलहरू हाल्यो भने कृषि ज्ञान केन्द्रले दिनुहुन्छ। तर त्यसै दिनुहुन्न, 50-50 हुन्छ। जस्तै मैले 50,000को मल किन्यो भने
हजुरले एउटा प्रपोजल लयो भने त्यसमा उहाँले 50% चाहिँ बेहोर्छ अनुदानको रूपमा।
बेहोर्छ अनुदान। जस्तै मैले 50,000को मल लयो भने 25,000 उनले बेहोर्छ, 25,000 मेरो, होइन। जस्तै पानी ट्याङ्कीहरू बनाउनु पर्यो भने सिँचाइको लागि 85% कृषि ज्ञान केन्द्रले बोक्छ, 15% मैले, होइन।
हो।
जस्तै जालीबार, डिँगा वस्तु नपस्नको लागि जालीबार हाल्नको लागि हालेछु मैले जालीबार
ए भनेपछि हजुरले हामीले केही गर्यो भने पक्कै पनि त्यहाँ सहयोग गर्ने विभिन्न स्रोतहरू पनि छ।
छ
हामी जाँगरिलो हुनु पर्यो, हामी सृजनशील हुनु पर्यो, हो, माटो छुनु पर्यो।
जागिर हुनु पर्यो। बसेर खान भएन, माटो छुन पर्यो नि, तब नेपाल आमाले पनि आशीर्वाद दिन्छ नि त।
कति राम्रो कुरा।
हामी माटो नै सुन्नौ, परनिर्भर भएर त भएन नि, आत्मनिर्भर हुनु पर्यो नि।
अझै लो भन्नुहोस् त, हजुरहरू जस्तै अब एक्स आर्मीहरू, पहिलाका जुन पेन्सन आएका हाम्रो भूपू थुप्रो सङ्ख्या छ नि हाम्रो नेपालमा।
हजुर। छ नि, बजारमा बसेछ रक्सी खाने, बियर खाने, तास खेल्ने, कहाँबाट हुन्छ? त्यसरी हुन भएन नि त। रोग बेसाएर बस्नु भएन बजारमा।
गाउँघरको घर बन्जार हुन थालिसक्यो।
ए बन्जर हुन थालिसक्यो होइन,
हामी अर्कोको देशबाट मगाएर खान थाल्ने, त्यसमा बानी भइसक्यो, हाम्रो आफ्नो उत्पादन छैन।
थाल्ने बानी भइसक्यो, छैन। अब तपाईँले चबाइदिने, मैले निल्ने, त्यस्तो त भएन नि।
यही चिन्तनाहरूले गर्दा हजुर चाहिँ गाउँ फर्किने निदो गर्नुभयो दृढ निश्चय लिएर।
पालिका अध्यक्षले पनि अस्ति सम्मान उसमा आफ्नो भाषणमा, लास्ट भाषणमा चाहिँ भन्नुभयो, उहाँ देवप्रसाद दाई चाहिँ हामी एउटा कार्यकालमा म वडा अध्यक्ष हुँदाखेरि उहाँ वडा सदस्य हुनुहुन्थ्यो। उहाँ चाहिँ हजुर हजुर
हजुर वडा सदस्य नै गर्नुभयो पहिला, अहिलेको अध्यक्ष चाहिँ त्यो बेलामा
पालिका अध्यक्ष थियो, वडा अध्यक्ष थियो, अर्को एक नम्बर वडा अध्यक्ष थियो,
ए वडा अध्यक्ष हुनुहुन्थ्यो। भनेपछि अहिले हजुरहरूको एरियामा विभिन्न कृषकहरूलाई प्रोत्साहन दिने एउटा राज्य पक्षले पनि पहल गरिरहेको छ र त्यही अनुसार हजुरहरू पनि अगाडि बढिराख्नु भएको छ।
गरिरहेको छ।
यो कागती खेती बाहेक अरू के के खेती छ नि हजुरको?
त्यो कागती खेती बाहेक कसैको पुरा सुन्तला पनि छ,
सुन्तला, अनि अहिले भन्नुभयो नि के हो यो ओखर।
ओखर ओखर
ओखर कसरी फल्छ? भुइँमा कसरी रुखै हुन्छ, ठुलै हुन्छ?
ओखर ठुलो हुन्छ, ठुलो बुट्टा हुन्छ, तर ग्राफ्टिङवाला चाहिँ जो अहिलेको चाहिँ कलमीवालाहरू अलिक ठिकै ठिकैको हुन्छ। ओखर
यसको खेती पनि गरिसक्नु भएको छ कि गर्ने प्लान हो?
त्यो मैले लगाइसकेको छु, 80वटा बुट्टा लगाइसकेको छु। यत्रो त म जस्तो अर्को अर्को भएको छ। अहिले म त्यसको लागि लेबरहरू लगाएर त्यसको सरसफाइ झारहरू सबै फालेर सिद्ध्याएर आएको हो। अनि कागती फर्म पनि सबै लेबर लगाएर चट्ट चाहिँ सफा गरेर आएको होइन। कागती आफैमा त्यसै हुँदैन, त्यसलाई मल, कागतीको बुट्टा सुन्तलाको बुट्टा त्यो प्राणी हो, तर मुख बोल्दैन होइन र?
हामीले बुझ्नु पर्यो उहाँको भाषा, त्यो भाषा हामीले बुझ्नु पर्यो।
हामीले बुझ्नु पर्यो, बुझ्नु पर्यो यो प्राणी हो।
हो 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 हो।
मलाई तिर्खा लाग्यो भन्छ त्यसले, ड्राई सिजनमा पानी दिनु पर्यो नि त।
पर्यो पर्यो।
मलाई खानेकुरा चाहियो भने मल दिनु पर्यो नि त होइन। म बिरामी भएको छु भने त्यसलाई इलाज गर्नु पर्यो नि।
हो हो हो,
म अलिक कमजोर भएको छु भने त्यसलाई भिटामिन दिनु पर्यो नि।
एकदम सही भन्नुभयो,
त्यो कुरोहरू छ क्या। त्यो कुरो त मैले कृषिबाट सिकेको होइन, म आफैले नै त्यो अटोमेटिक त्यो अनुभव भएछ क्या मलाई।
एकदम राम्रो।
कसैले भन्नुभयो कि उहाँ त्यत्रो चाहिँ सभा हलमा उहाँले चाहिँ इन्डियन आर्मीको रिटायर्ड पेन्सन होला इत्यादि संसार घुमेर आउनुभएको मान्छे बाहिर देश, उहाँ बजारमा बसे पनि उहाँलाई पुग्नुहुन्छ, तर यहीँ आफ्नो जमिनमा एकदम मेहनत गरेर चाहिँ एउटा इक्जाम्पल दिनुभएको छ।
भनेपछि अहिले हजुर चाहिँ आफ्नो थाहा थलोमा प्रेरणाको स्रोत बन्नुभयो रहेछ।
भनौँ न अलिकता म आफैले त मैले भन्दैन।
धन्यवाद छ। म पनि एकदमै उच्च सम्मान हजुरलाई है, एकदमै खुसीको कुरा आज सुन्न पाएँ।
हजुर धन्यवाद। त्यहाँबाट त्यो मैले भनिराख्नु पर्दैन, छर्लङ्ग देखिरहेको छ त्यहाँ होइन।
हजुरको नम्बर कति हो भनिदिनुहोस्।
9846901342, 46
98 46 13 90 42।
9846901342
ओहो, भनेपछि भविष्यमा यो नम्बरमा हजुरसँग सम्पर्क राखेर कागतीको बारेमा बार्गेनिङ गर्न सकिन्छ।
सकिन्छ, सक्नु
एकदम राम्रो कुरा। र अहिले चाहिँ अब यसपालिबाट कागती फल्न सुरु भइसक्यो, अब केही समयपछि फापरको पनि सुरु हुनेछ र भावी दिनमा अरू थप केही छ कि?
भइसक्यो। हजुर, मैले अलिकता एभोगाडो लगाउने भन्ने विचारले चाहिँ मैले काजीपोखरीमा 100वटा बेर्नाको उस पनि राखेको थिएँ। त्यहाँबाट त्यो ठाउँमा एभोगाडो हुन त हुन्छ, एभोगाडो चाहिँ कोही भाले पोथी हुने रहेछ, भाले मात्रै पऱ्यो भने फल्दै नफल्ने रहेछ,
ए, त्यो सानोमा हेरेर थाहा नहुने थियो।
थाहा नहुने। त्यस कारणले म चाहिँ त्यो कुरालाई मैले फेरि रिजेक्ट गरिदिएँ मैले। त्यहाँबाट अब सोच्दैछु त्यो जो एभोगाडो लाउने भन्ने ठाउँमा पनि मैले कागती नै लाउने विचार गरेको छु।
हजुर हजुर,
त्यस कारणले म सहरमा पसेको दाजुभाइहरूलाई पनि आफ्नो गाउँको चाहिँ बाँझो जमिन नराख्नुहोस्, केही न केही गर्नुहोस्। बजारमा बसेर त जस्तै जसको पेन्सन छ ऊ पेन्सन हुन्छ, पेन्सन खाएर बस्छ। त्यो पेन्सन नभएको छोराले के गर्ने त? समस्या छ नि, समस्या छ,
राम्रो उदाहरण दिनुभयो, सुझाव दिनुभयो हजुर।
समस्या छ। आफ्नो माटोमा चाहिँ मैले प्याजै किन्न पर्दैन त, मैले लसुन किन्नै पर्दैन, खोर्सानी किन्नै पर्दैन। प्याज बोराको बोरै फालिरहेको छ मैले घरमा, होइन?
हो हो, आमामा,
लसुन टन्ना टन्नै यहीँ बुहारीलाई ल्याइदिन्छु मैले, होइन?
हो। यो सहर बजारको विषादीयुक्त खानुभन्दा त आफ्नो त्यो सरकारको एकदमै अर्ग्यानिक युक्त कति राम्रो हुन्छ नि शरीरको लागि पनि।
अनि ए नातिनीलाई घिउ मैले वहीँबाट किनेर ल्याइदिन्छु, होइन? यस्तो कुराहरू छ।
अनि मामा हजुरले एउटा के सन्देश सुझाव दिन चाहनुहुन्छ एक्स हाम्रो आर्मी दाजुभाइहरूलाई?
एक्स आर्मी दाजुभाइहरू, होइन, अब कोही त बजारमै चाहिँ स्थापित भइसकेको मान्छेले त मैले भन्नु केही छैन, होइन? जसले चाहिँ आफ्नो बाँझो बारी जन्मथलोतिर गाउँमा छोडेर बजारमा बस्नु भएको छ, त्यो बाँझो जमिन त्यसै नराख्नु, होइन? त्यहाँ उत्पादन गर्ने कुराहरू जस्तै कोदो मकै त छोडिदिउँ, जस्तै ओखर लगायो भने त फलिरहेको छ नि त, कागती सुन्तला लगायो भने फलिरहेको छ नि त।
त्यो क्षमता हो।
बेला बेलामा गएर त्यसलाई चाहिँ स्याहार सुसार झारसार फालिदिने, होइन? बेला बेलामा जाने, त्यहाँबाट बाह्रै मासे दिनै पछि कागती सुन्तला गरेर बस्नुपर्ने कुरो छैन। तर चाहिँ 1-2 महिना 15 दिनमा जाने, स्याहार सुसार गर्ने, त्यसले उत्पादन दिइरहेको छ।
भनेपछि डबल पेन्सन हुने उपाय दिँदै हुनुहुन्छ हजुरले। हो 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 हो,
हुन्छ नि। हामी भूपूहरू प्रायः चाहिँ अब
एक्स्ट्रा इन्कम सोर्स क्रिएट भयो नि त्यहाँ।
भूपूहरू चाहिँ अब प्रायः रक्सी खाने आदत परेको हुन्छ। अनि बजारमा बस्यो, रक्सी खाएर बस्यो, या तास खेलेर बस्यो, या बुङ्गुरको मासु खाने, भैँसीको मासु खाने, त्यहाँबाट
मिठो खाने छिटो जाने,
आफ्नो शरीरको चाहिँ चेकअप पनि छैन, त्यहाँबाट प्यारालाइसिस भइगयो, होइन? प्यारालाइसिस छ्याट्ट हान्यो भने फुत्रुकै भयो त ठिकै थियो, हात लङ्गडा खुट्टा लङ्गडा भयो भने त त्यो घरको परिवारै त सबै लङ्गडै भइगयो,
अपाङ्ग बनाइदिने। हो हो।
होइन? त्यो घरको परिवार मलाई नै स्याहार सुसार गर्ने, सबै परिवार नै दुखी हुन्छ। म मुखले पो नभन्ला, मनले त ए मरे हुन्थ्यो भन्ने हुन्छ गुमुत सोर्न पर्दाखेरि त। त्यस
भनेपछि जुन आर्मी लाइफको त्यो एकदमै बिजी लाइफ हुन्छ नि त होइन, एक्टिभ हुन्छ। रिटायर भएपछि इनएक्टिभ भयो, निष्क्रिय रह्यो।
निष्क्रिय रह्यो,
निष्क्रिय भएपछि त्यसको प्रत्युत्पादक स्वरूप शरीरमा विभिन्न रोगहरू जन्मिन थाल्यो।
जन्मिन थाल्छ,
किनकि त्यही क्रमलाई यहाँ त्यही अनुसार नगरे पनि हजुरले भने जस्तो जुन किसान कृषिको पेसालाई अँगाल्यो भने त शरीर पनि राम्रो, मांसपेशीहरू पनि सधैँ फ्लेक्सिबिलिटी भइराख्ने भयो।
चलिरहेको छ, खुब भइरहेको छ।
अनि स्वास्थ्य र दीर्घकालीन हाम्रो राम्रो जीवन यापन गर्न पाउने एउटा आधार हुने भयो नि त्यसरी।
अहिले मेरो नम्बरीहरू पोखरामा हुनुहुन्छ, वालिङमा, स्याङजाममा भेटिन्छ, बुटवलतिर भेटिन्छ, यहाँ भेटिन्छ। यहाँ हामी लेफ्टिनेन्ट क्याप्टेनहरू, हवलदारहरू, मेरो नम्बरीहरू मलाई भेट्दाखेरि होइन जस्तोको तसै तपाईँ भनेर त्यसो भन्नुहुन्छ। कहाँ बस्नुभएको छ? म गाउँमै बसेको छु भन्छु, म गाउँमै बसेको छु, म
भनेपछि
कृषि पेसामा छु म भने।
जीवनशैली नै एउटा मुख्य कारण रहेछ शरीरलाई फुर्तिलो बनाउने, स्वास्थ्य बनाउने।
म बिहानदेखि साँझसम्म सुतेको हुँदैन, दिनमा झिमिक्क सुत्यो, आराम गर्दैन मैले। म त्यो फार्ममै म बिजी भइरहेको हुन्छ, या माकुराको जालो लगाएको छ कि त्यो बेर्नामा कागतीको बुट्टामा जालोहरू फालिदिने, होइन? कोही हाँगा सुकेछ कि हेरिराख्ने, हेर्छु राम्रोसित, त्यो सुकेको हाँगालाई कैँचीले काटेर फाल्नुपर्छ, होइन? फेरि कुन बुट्टामा मल कम्ती भएको छ कि।
कति वर्ष पुग्नु भयो नि मामा?
म 70मा लागेँ, 70 पुग्यो, 70 पुग्यो, 66 वर्ष, 66, 67, 68, 59, 70, 66 वर्षमा लगाएको मैले त्यो कागती सुन्तलाहरू।
70मा।
अहिले 70।
4-5 वर्ष भइसक्यो त्यो।
यहाँबाट त्यहाँ भन्छ मान्छेले भनिरहेको छ, अब बुढो भएको बेलामा के गरिरहेको छ, तपाईँलाई पेन्सनले खान पुग्छ त भन्नु त्यसो भन्छ। होइन, त्यो पेन्सनले खान पुग्छ भन्ने कुरा होइन। मेरो पछिको चाहिँ मेरो छोरा नातिलाई पनि हुने काम पनि गर्नुपर्छ क्या भन्छु कि मैले। म मरे पनि त मेरो बाउले लगाएको फार्म हो, यसमा यस्तो उत्पादन भइरहेछ भने त्यो छोराले पनि हेर्छ नि त, होइन?
एकदम राम्रो कुरा।
अहिले म त्यो उत्पादन भएको चाहिँ मेरो फार्म ल म कदाचित त्यो ठाउँ नै छोडेर म पोखरा आउला या वालीमा या मधेस जाउँला, ल वर्षमा मलाई 5 लाख रुपियाँ दियो यो फार्म सम्हाल भन्यो भने त भर्खर सम्हाल्छ। रेडिमेड फार्म भेटाएपछि त मैले सम्हाल्दैन,
सम्हालिहाल्छु नि।
कुरो त्यस्तो आउँछ क्या,
बेल्ली छाबता थेलियै
होइन? एक्जाम्पल, ल वर्षमा मलाई 2 लाख रुपियाँ दियो, त्यो कागजी फार्म म 10-15 लाखको कागजी फल्छ त्यहाँ, त्यो त गजबले हेर्छ नि त, त्यसले त सम्हाल्छ नि त।
हेरिहाल्छ।
उहाँ त्यो आर्मी स्टोरको सारू दाई पर्छ सुबदार, 9-10 लाखको सुन्तला फल्छ होइन, ठुला एउटा हेलमेट उहाँको सारू दाईको।
उहाँको पनि, उहाँको साडु दाइको
यता चाहिँ मियापाटनतिर घर छ सुबदारको, सुबदार बित्नुभयो, छोरा अमेरिकामा, त्यहाँबाट त्यो फार्म सम्हाल्न गाह्रो भयो। त्यो छोराले चाहिँ एउटा छेत्रीलाई वर्षमा 2 लाख दिने भनेर चाहिँ छेत्रीलाई सम्हाल्न दियो 5 वर्षको लागि, हरेक पाँच
भयो भयो। कति सहज
हरेक वर्ष
भयो उसलाई पनि र
2-2 लाख दिने सिर्फ 5 वर्षको लागि भनेर सम्हाल्यो त्यो छेत्रीले, रहेन होइन,
खेत बाँझो रहेन, त्यो त पक्का पुँजीमा परिणत भयो त्यो त।
परिणत भयो। तपाईँको जस्तै यी मेरो कागजी फर्म त्यहाँ अहिले मान्छे आश्चर्य परेछ, मेरो देखासी गर्नाले पनि अरू मजाले रोप्न सुरु गरेछ।
भनेपछि पहिलो उदाहरणीय व्यक्ति हजुर हुनुहुन्छ र त्यहाँ हजुरले कृषिमा दिनुभएको योगदानले र त्यहाँको एउटा पारेको प्रभावको कारण हजुरले एउटा उत्कृष्ट किसान कृषकको अवार्ड पनि हजुरलाई दिनुभयो महाशिला गाउँपालिकाले।
हजुर, कृषक, हजुर, पालिकाले, हजुर धन्यवाद।
बधाई छ मामा, बधाई छ, thank you. हेर्नुहोस् हाम्रो मामाहरूको कुराहरू यस्तो हुनुपर्छ।